www.laligurans.com।
नमस्कार, फ्रेस न्युज नेपालमा तपाईलाई स्वागत छ। फ्रेस न्युज नेपालमा आज पनि आइसकेका छौँ हामी एउटा नयाँ फ्रेस न्युज लिएर। हामी यो फ्रेस न्युजमा तपाईलाई थाहा छ एकदमै फ्रेस अनि इम्पोर्टेन्ट खबरहरूलाई प्रकाशित गर्ने गर्दछौँ, जुन चर्चामा आएका तर फ्रेस न्युजहरूलाई यहाँ प्रकाशित गर्ने गर्दछौँ। तपाईले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एकपटक हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नयाँ खबरहरू प्राप्त गर्नुहोस्। मैले आज एउटा नयाँ ताजा खबर लिएर आएको छु, यो अलिकति विशेष पनि छ। म कमल सरगमको साथमा यति बेला फ्रेस न्युज सुन्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिले पछिल्लो पटक अत्यन्तै चर्चामा आएको नाम हो छक्का पन्जा। छक्का पन्जा नाम नै काफी भइसकेको छ, त्यसमा फेरि अर्को जोडिएको नाम हो दीपक र दिपा। यी दुई जोडीले बनाएको चलचित्र वडा नम्बर 6 छक्का पन्जा र छक्का पन्जा 2 हुँदै सबै चलचित्रहरू यिनका निर्माणमा आएका चलचित्रहरू सफल हुन थालेका छन् र पछिल्लो पटक छक्का पन्जा 1ले बम्पर हानेपछि छक्का पन्जा 2ले पनि त्यस्तै सफलता पाएको छ। 51 दिनको अवसरमा पत्रकार सम्मेलनमा चलचित्रकर्मी र चलचित्रभित्र रहेका कलाकारहरूलाई सम्मान गर्दै एउटा जमघट गराइएको थियो। त्यहाँ कलाकारहरूको बाक्लो उपस्थिति थियो। दीपकले सामाजिक सञ्जालमा लेखेका थिए, गल्ती थियो तर आक्रमण धेरै भयो। उहाँले यो लेखिसकेपछि हामीले त्यो समाचारलाई पनि यति बेला प्रस्तुत गर्छौँ र केही छक्का पन्जा 2को विशेष सेलिब्रेसनमा तयार पारिएका केही त्यस्ता फुटेजहरू पनि तपाईँको माझमा जोड्छौँ। असोज 11 गतेबाट रिलिज भएको चलचित्र छक्का पन्जा 2ले 51 दिन सफलताको साथ पुरा गरिसकेको चलचित्र गत वर्ष रिलिज भएको चलचित्र छक्का पन्जा 1ले 100 दिन मनाएको थियो। अहिले छक्का पन्जा 2ले 51 दिन मनाइसकेको छ। काठमाडौँको बिग मुभिज, गोपीकृष्ण, अष्टनारायण गुण लगायतका हलहरूमा यो चलचित्र 51 दिनमा लागिराखेको छ। चलचित्र 51 दिन मनाएको अवसरमा आज विशेष कार्यक्रम पनि भएको थियो। चलचित्र 51 दिन मनाएपछि यसका निर्माता तथा कलाकार दीपक राज गिरीले लामो स्टाटस लेख्दै मनको कुरा पोखेका छन्। उनले यसपटक चलचित्र रिलिज गर्न फलमको चिउरा चपाए जस्तो भएको बताए। सुरुवातदेखि नै आफूहरूले विभिन्न शैलीमा आक्रमण झेलेको उनले बताएका छन्। दीपकले लेखेका छन्, यसपटक हामीलाई फलमको चिउरा चपाए जस्तो भएको छ। सुरुवातदेखि नै विभिन्न आक्रमणहरूलाई झेल्दै आयौँ। गीत विवाद, त्यसैगरी वितरकहरूको तानातान, केही दर्शकहरूको अवरोध, आफ्नै क्षेत्रका जुधाइहरू, तर दर्शकको मायाले आफूलाई थुप्रै कीर्तिमान राख्दै सफल हुन सकेको उनको भनाइ छ। दीपकले चलचित्र छक्का पन्जा भन्दा कमजोर रहेको पनि स्वीकार गरेका छन्। उनले लेखेका छन्, यसको विषयवस्तु पछिल्लो फिल्मको जस्तो सबैले बुझ्न सरल थिएन। युवा वर्गको विदेश मोहलाई उठाएकोले पनि सबै वर्गलाई यसले आनन्दित तुल्याउन सकेन। चलचित्र मध्यान्तर अघि पूर्ण मनोरञ्जनात्मक बने पनि त्यसपछिको कथा वाचन शैली कठिन भयो, तर पनि दर्शक हलमा ओहिरिरहे भन्दै दीपकले आगामी दिनमा पनि कमजोरीलाई हटाएर अझ नयाँ चलचित्र र उत्कृष्ट चलचित्र बनाउने घोषणा गरे। दिपाश्री निरौला निर्देशित यो चलचित्रमा दीपक राज गिरी, प्रियङ्का कार्की, जितु नेपाल, माग्ने बुढा, केदार घिमिरे, वर्षा राउत, स्वस्तिमा खड्का, त्यसैगरी स्वरूप पुरुष ढकाल, शिवहरि पौडेल, किरण केसी लगायतको मुख्य भूमिकामा चलचित्र निर्माण भएको थियो। चलचित्र सफलसँगै एक विशेष कार्यक्रमको साथमा काठमाडौँको सिटी सेन्टरमा सम्पन्न कार्यक्रमभित्र विभिन्न कलाकारहरू, चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिदेखि नयाँ कलाकारहरूको बाक्लो उपस्थिति थियो। कलाकारहरूले दीपक दिपा र सिङ्गो चलचित्र छक्का पन्जा २ को टिमलाई शुभकामना मात्र दिएनन्, चलचित्र हेरेपछि आनन्दता प्राप्त भएको र यस्तै चलचित्रबाट हामीले नयाँ चलचित्र बनाउन सिकिराखेको समेत उनीहरूले दाबी गरे। त्यसो त नयाँ चलचित्रहरूमा पनि पछिल्लो पटक कमेडी बेसका चलचित्रहरू बन्न थालेका छन्। माग्ने बुढा के भन्छन् त चलचित्र निर्माणपछि उनी स्टेजमा बोल्छन् र भन्छन्, चलचित्र आफू सानो पर्दामा देखिने भएको भएर होला ठुलो पर्दामा आउँदा अचम्म पनि लाग्यो। दर्शकहरूले यति धेरै रुचाउँछन् भनेर मैले सोचेको पनि थिएन, तर दर्शक 81 लोभिए माग्ने बुढाको अभिनयमा। छक्का पन्जा 2 सफल हुनुमा माग्ने बुढाको अभिनय मात्र होइन, चलचित्रको निर्माण पक्षदेखि लिएर सम्पूर्ण पक्ष राम्रो भएर पनि हो। त्यसो त चलचित्र त्यसै पनि राम्रो बनेको छ। छक्का पन्जा 1ले नै चलचित्र राम्रो बनेको त्यो खालको प्रतिक्रिया दिइसकेपछि छक्का पन्जा 2 त आफै सफल हुने चलचित्र नै हो। नेपाली चलचित्र क्षेत्रमा धेरै दुःख गरियो, सानो पर्दामा धेरै देखियो, सानो पर्दाले मलाई धेरै चिनायो पनि। सायद त्यही सानो पर्दाको मायाले होला ठुलो पर्दामा पनि माग्ने बुढो भनेर हेर्न आउनु भएको छ। हल्का रमाइलो माग्ने बुढाले यस्तै भन्दै आफ्नो भनाइहरू प्रस्तुत गरेका थिए। त्यसो त चलचित्र क्षेत्रका विभिन्न विशिष्ट व्यक्तिहरूले पनि दीपक र दिपालाई शुभकामना दिन पुगे। दीपक र दिपाको यात्रा सफल रहेको र यो भविष्यमा चलचित्र कस्तो बनाउने भनेर सिक्न दीपक र दिपासँग सिक्नुपर्ने पनि कुरा त्यहाँ राखे। चलचित्र सफल भएको भन्दै अतिथिको रूपमा पाल्नुभएका विशेष व्यक्तित्व हास्य क्षेत्रका चर्चित कलाकार हरिवंश आचार्यले केक काटेर चलचित्रको 51औं दिन सफलता रहेको भन्दै शुभकामना दिएका थिए। हेरौँ हामी त्यहाँबाट निर्माण गरेका केही दृश्यहरू तपाईलाई देखाउँछौँ।
अनुहार देखाउन पाए बल्ल घरका मान्छेहरूले देख्थे, फलानाको छोरो पनि टिभीमा आयो भन्थ्यो, आयो भनेर हल्ला हुन्थ्यो, गाउँमा यसो चर्चा हुन्थ्यो कि भन्ने उद्देश्यले मात्र टेलिभिजनमा आएको मान्छे गर्दै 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 भन्दै जाँदा, जिम्मेवारी बढ्दै जाँदा बढ्दै जाँदा आज पहिलो चलचित्रले 100 दिन र यसको पनि 51 दिन भइसकेको छ। चारवटा चलचित्र लगातार सफल हुँदै गइरहेको छ। कहिलेकाहीँ त म होइन कि पनि भन्ठान्छु, म होइन होला जस्तो पनि लाग्छ, फेरि हो हो जस्तो लाग्छ, मैले अझै गर्नुपर्छ, यो हाम्रै चलचित्र हो यस्तो सफल भएको भन्ने जस्तो लाग्छ। र हास्य चलचित्रहरूको लहर नै चल्दै आएको छ र अहिले मह संसारद्वारा निर्मित शत्रुगते पनि आउँदैछ र एकदमै राम्रो आशा सम्पूर्ण दर्शकहरूमा देखिँदै गएको छ। उहाँहरूलाई पनि सफलताको म शुभकामना दिन चाहन्छु। नेपाली चलचित्रहरू चल्नु पर्दछ र विदेशी चलचित्रहरू विस्थापित हुँदै जानुपर्दछ। चलचित्र भनेको हेर्ने र मनोरञ्जन गर्ने मात्र कुरा मात्र होइन, यो एउटा भाषा र कलाको कुरा, संस्कृतिको कुरा र सम्वर्धन गर्ने कुरा छ। त्यसैले जति नेपाली चलचित्रहरू चल्दै जान्छन् त्यति नै हाम्रो भाषाको पनि उत्थान हुँदै जान्छ भन्ने मलाई लाग्दछ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथ र सहयोगको लागि। Thank you very much.
धेरै धेरै धन्यवाद केदारजीलाई। अब केक काट्ने बेला भएको छ। अब हामी केक काटेर सेलिब्रेसन पनि गर्छौँ। केक अगाडि ल्याइदिनका लागि म आग्रह गर्छु। र अब यहाँहरूका लागि स्न्याक्स त्यतातिर खुली पनि सकेका छ, स्न्याक्समा सरिक हुन पनि आग्रह गर्छु। र छक्का पन्जा २को कलाकार टिमलाई, टोलीलाई म अगाडि आमन्त्रण गर्छु। अब हामी केक काट्छौँ। नायक नायिका सबैलाई म अगाडि बोलाउँछु, सबैजना आइदिनु होला। र तपाईँहरू आउँदै गर्दाखेरि दिपाजीले आफ्ना कुराहरू राख्नुहुन्छ।
सबैजनालाई धन्यवाद। धन्यवादका शब्दहरू जति दिए पनि म थाक्दिनँ। म यसरी स्टेजमा सँगै बस्ने मेरो दाई आदरणीय वरिष्ठ हास्य कलाकार हरिवंश दाईको पथमा लम्किरहेका हामीले चलचित्र चारवटा बनाइसक्दाखेरि सम्पूर्ण दर्शकहरूले साथ दिनुभएको छ र दाईको पथमा हिँडिरहेका छौँ। र सबैजनालाई धेरै धेरै welcome अनि त्यसपछि धन्यवाद पनि छ। आदरणीय दिजु बसु दिजु, आदरणीय दिजु लक्ष्मी दिजु, हामी सबैजना भुवन दिजु, जयती दिजु, हाम्रो कालीबुढी भनेर एकदम धेरै नाम कमाइरहनु भएको छ शारदा दिजु, सबैलाई धन्यवाद दिन्छु। र उपस्थित मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यो केक रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अडियोले जहिले पनि दिपेन्द्र भाइ आउनुहोस्, ए देखिन नि त चस्मा लाएर पनि देख्दैन आज। ओके, हाम्रो आमा हो, लक्ष्मी दिदी हाम्रो आमा हो।
Shukla, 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 happy birthday to you. Happy birthday. Hello Shukla.
छक्का पन्जा 2 ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो केक। दिपेन्द्रजीलाई त अझै उहाँ दल दिनुपर्ने हो, उहाँले मात्र केक कति खुवाउनुहुन्थ्यो, उहाँलाई खुवाइदिउँ न राम्रो। र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
यो केक तपाईँको लागि पनि हो।
Thank you. यो केक प्रदीपका लागि पनि हो। धेरै धेरै बधाई फेरि पनि छक्का पन्जालाई, र अझ पनि चलोस्, 100 दिनको यसै गरी कार्यक्रम गर्न पाइयोस्। शुभकामना दीपकजी र दिपाजीलाई। Thank you.
अवस्था तपाईले यो भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि के आफ्नो प्रतिक्रियाहरू राख्न मन लागेको छ र प्रतिक्रियाबाट केही जनाउन मन लागेको छ, अन्य नयाँ नयाँ भिडियो आउँदाखेरि कस्तो भिडियोहरू आइदिए हुन्थ्यो त्यो खालका कमेन्टहरू तपाईको मनमा उब्जिएको छ भने तल कमेन्टमा आफ्नो सुझावहरू लेख्नुहोला। तपाईको सुझावलाई हामी मनन गर्दै आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू, उत्कृष्ट भिडियोहरूको रूपमा लिनेछौँ भन्दै आजको यो विशेष फोरमबाट हामी छुट्टिन्छौँ। फेरि नयाँ श्रृङ्खलामा आउनेछौँ। नमस्कार।